तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बताउँदैछु कि तपाईलाई कुन धातु फाप्छ राशि अनुसार। धातु अनेक प्रकृतिका हुन्छन् र राशि अनुसार तपाईलाई कुन धातु फाप्छ त? गलत प्रकृतिको धातु तपाई लाएर हिँड्नु भएको छ अनि तपाईको राशि अर्कै पर्यो भने चाहिँ जसले समस्या ल्याउँछ। जो कोहीले पनि घोडाको टापको औँठी लगाएर हिँडेको पाइन्छ। हुन त त्यो सक्कली घोडाको टाप हुँदै होइन, त्यही माथि पनि फलामको चिज हो अनि तपाईले धारण गरेर हिँड्नुभएको छ हमलामा, जसले नकारात्मक प्रभाव पनि दिन सक्छ। विचार गर्नुपर्छ कसले लगाउने कसले नलगाउने। शनिको दशा त चलिरहन्छ, शनिको महादशा होस् विषन्तरी अन्तर्गत अथवा उल्काको दशा होस् योगिनी अन्तर्गत अथवा राशिमा लाग्ने साढे साती अथवा अढैया होस्, जो कोहीले पनि त्यो फलामको घोडाको टापको रिङ अर्थात् औँठी भनेर लगाइरहेको पाइन्छ, त्यसरी लाउनु गलत हुन्छ। त्यो राशि के हो र ग्रहहरू कस्ता छन् त्यो अनुसारले हेरेर मात्र लगाउनु पर्ने हुन्छ। यसै गरी अब हामी लकेट, चेन, बाला अनेक प्रकृतिका चिजहरू लगाइरहेका हुन्छौँ, अनेक प्रकृतिका धातुका। अब कुन राशिलाई कुन फाप्छ भन्ने कुरा ज्ञान नभएको अवस्था हुनसक्छ। आजको सन्दर्भमा म बताउँदैछु कि कुन राशिले कस्तो प्रकृतिको धातु लगाउँदाखेरि फापकर हुन्छ, जसको कारणबाट तपाईँको जीवनमा परिवर्तन सम्भव छ। यो कुरा आज म बताउँदैछु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। तपाईँलाई चिना टिप्पणी केही देखाउन मन लाग्छ भने स्क्रिनमा नम्बर दिएको छ, सम्पर्क गर्न सक्नुहुन्छ। तुरुन्तै सम्पर्क गर्ने बित्तिकै हेरिने भन्ने विषय वस्तु रहँदैन, केही प्रक्रियाहरू रहन्छन्। अनलाइनबाट हेरिने हो अथवा कार्यालय आएर हेरिने हो, प्रक्रियाहरू रहनेछन्। नाम टिपाउनेदेखि लिएर अरू प्रक्रियाहरू अवश्य पनि त्यो प्रक्रिया पार गरिसकेपछि हेरिनेछ भने धातुको सन्दर्भ आज म बताउँदैछु। अब सबैभन्दा राम्रो र बहुमूल्य धातु भनेर हामीले विशेष त सुनलाई मानिरहेका हुन्छौँ। अब सुन कसलाई फाप्छ कसलाई फाप्दैन है, फाप्ने पनि हुन्छ अफाप पनि हुन्छ। सुन फापेन भने फेरि बर्बाद बनाउँछ। बृहस्पतिको कारक सुन, गुरु ग्रह भन्छौँ, देव गुरु बृहस्पति, बृहस्पतिको कारक ग्रह सुन कुन कुन राशिलाई फाप्छ त है त? यो सुन भन्ने धातु कुन कुन राशिलाई फाप्छ भन्ने सन्दर्भमा मेष राशिलाई अत्याधिक फाप्छ सुन, मजाले लगाउन सकिन्छ भने सिंह राशिका लागि पनि फापकर नै हुन्छ। यसै गरी वृश्चिक राशिका लागि पनि बहुत फापकर हुन्छ भने धनु राशिका लागि त फापकर नहुने सम्भावनै रहेन भने मीन राशिका लागि फापकर हुन्छ। बुझ्नु होला है, सुन फापकर हुने यी राशिहरू मीन राशि, धनु राशि, वृश्चिक राशि, सिंह राशि र मेष राशिलाई सुन अत्याधिक फापकर हुन्छ। र यसै गरी सुन फापकर हुनेलाई पित्तल पनि फापकर हुन्छ। पित्तल पनि फाप्छ। तपाईँले पित्तलका केही धातुका सामानहरू अथवा सुनका केही सामग्रीहरू, गरगहनाहरू तपाईँले लगाउन सक्नुहुन्छ। यो सुनको सन्दर्भको कुरा रह्यो, बृहस्पति ग्रहसँग सम्बन्धित विषय र वस्तु रह्यो भने। यसै गरी अब चाँदीको कुरा आउँछ। दोस्रो बहुमूल्य धातु हो यो चाँदी। चाँदी विशेष त चन्द्रमाको कारक, चिसोको कारक भनेर पनि हामीले बुझ्छौँ। चन्द्रमाको कारक चाँदी हो। अब वृष राशिले अवश्य पनि लाउन मिल्यो, बुझ्नु होला है, वृष राशिले अवश्य पनि लाउन मिल्यो। कर्कट राशिले त नलाउने कुरै भएन, चाँदी लगाउन अत्याधिक उत्तम हुन्छ भने तुला राशिका लागि अत्याधिक धेरै उत्तम हुन्छ। अब अरू राशिले नि भन्ने सन्दर्भमा अरू राशिले पनि लगाउन मिल्छ, तर थोरै थोरै लगाउन मिल्छ। सबैभन्दा बढी उत्तम हुने भनेको वृष राशि, कर्कट राशि र तुला राशिका लागि यो चाँदीजन्य चिजहरू अति उत्तम हुन्छ। अरू राशिले लाउँदै नलाउने भन्ने चाहिँ हुँदै हुँदैन है, नफाप्ने र पटक्कै नलगाउने भन्ने हुँदैन, केही हदसम्म लाउन मिल्छ अरू राशिले पनि। र राम्रो चाहिँ यी तीन राशिका लागि कुरा गरेँ। यसै गरी तामाको कुरा आउँछ। तामा सूर्यसँग सम्बन्धित पनि हुन्छ, मङ्गल ग्रहसँग सम्बन्धित पनि हुन्छ। तामा विशेष त सूर्यको कारक भन्छौँ, यसै गरी मङ्गलको कारक पनि हो। सबैभन्दा फाप्ने कसलाई? मेष राशिका जातकलाई, सिंह राशिका जातकलाई, वृश्चिक राशिका जातकलाई र धनु राशिका जातकलाई यो तामा अत्याधिक बढी फाप्छ। अब फलाम कसलाई फाप्छ भन्ने कुरा आउँछ। फलाम विशेष त शनिसँग सम्बन्धित चिज हो, सबैलाई फाप्दैन, विचार गर्नुहोला। त्यही भएर त्यो घोडाको टापको, घोडाको नालको जुन औँठीको मैले अघि कुरा गरेको थिएँ, सबैभन्दा बढी फाप्ने भनेको विशेष त फलाम, जुन घोडाको टापको तपाईँले औँठी लगाउनुहुन्छ अथवा बाला लगाउनुहुन्छ अथवा फलामकै केही चिजहरू तपाईँले लगाउनुहुन्छ, लकेटै लगाउनुहुन्छ भने पनि विशेष मकर राशिलाई फाप्ने भयो, कुम्भ राशिलाई फाप्ने भयो, वृष राशिलाई फाप्ने भयो र तुला राशिलाई बहुत फाप्ने भयो। यो बाहेक अरू राशिलाई पनि फाप्छन्, तर त्यो चाहिँ जन्मकुण्डली देखाएर मात्र, जस्तो घोडाको टाप भनेर हामीले औँठी लाउँछौँ, बाला लाउँछौँ, यी चिजहरूमा विचार के गर्नु पर्यो भने यी राशि भइकन पनि जो कोहीको कुण्डलीमा राहु 11औँ भावमा छ र बुध 12औँ भावमा छ भने फलामका कुनै पनि प्रकृतिका चिजहरू धारण नगर्नु, गहनाका रूपमा अथवा औषधिका रूपमा प्रयोग पटक्कै पनि नगर्नु, बुझ्नु होला। यी धातुहरू हानिकारक हुन सक्छन् यदि 11औँ राहु छ र 12औँ यो बुध ग्रह छ भने जन्मकुण्डलीमा है। अब रत्नको पनि कुरा आउँछ। रत्न सबैले धारण गरेका हुन्छन्, जस्तो मैले पनि धारण गरेको छु। अब यो रत्न धारण गर्ने सन्दर्भको विषय र वस्तुमा चाहिँ राशि अनुसार रत्न भनेर त्यो भिजिटिङ कार्डहरूमा लेखिएको हुन्छ। राशि अनुसार रत्न धारण गर्ने होइन, पहिलो कुरा बुझ्नुहोला। यो चाहिँ लग्न अनुसार धारण गर्ने अथवा जन्मकुण्डली देखाएर कुन ग्रहका लागि लाउनु पर्ने अवस्था छ त्यो हेराएर लाउनु उत्तम हुन्छ। यसरी तपाईँ जन्मकुण्डली हेराएर रत्न धारण गर्नुहुन्छ भने तपाईँलाई 80% काम गर्न सक्छ, तर तपाईँले राशि अनुसार लाउनुहुन्छ भने मात्र 20% काम गर्छ, कामै नगर्ने चाहिँ होइन, जम्मा 20% मात्र काम गर्छ। राम्रो के हुन्छ भन्दा तपाईँको जन्मकुण्डली अथवा जन्ममितिबाट चिना बनाएर हेराएर तपाईँले कुन लगाउँदा तपाईँका लागि उत्तम हुन्छ त्यो अनुसारले लगाउनु पर्ने हुन्छ। दशा अनुसारका लाउन पनि मिल्छन्, लग्न अनुसारको लाउन पनि मिल्छ भने जुन ग्रह कमजोर छ त्यो ग्रहलाई बल दिनका लागि पनि लाउन मिल्छ, नकारात्मक ग्रहलाई सकारात्मक बनाउनका लागि पनि लगाउन मिल्छ। अब त्यसका लागि चाहिँ जन्म कुण्डली अर्थात् भनौँ जन्मपत्रिका देखाएर मात्र गर्न मिल्यो। अब सामान्य रूपमा राशि अनुसार लाउने हो भने चाहिँ मेष र वृश्चिक राशिका जातकले मुगा लाउनु उत्तम हुन्छ। यो चाहिँ सामान्य 20% को मात्र कुरा रह्यो है। मेष र वृश्चिक राशिका जातकले मुगा लगाउनु उत्तम हुन्छ भने वृष र तुला राशिका जातकले हिरा लगाउनु उत्तम हुन्छ अथवा ओपल लगाउनु उत्तम हुन्छ अथवा जर्कन लगाउनु उत्तम हुन्छ। अब मिथुन र कन्या राशिका जातकले पन्ना लगाउनु उत्तम हुन्छ। मिथुन र कन्या राशिका जातकले पन्ना लगाउन उत्तम हुन्छ भने कर्कट राशिका जातकले मोनस्टोन अथवा मोती लगाउन उत्तम हुन्छ भने सिंह राशिका जातकले माणिक्य अर्थात् रुबी लगाउनु उत्तम हुन्छ। अब यसै गरी धनु र मीन राशिका जातकले, विशेष त धनु र मीन राशिका जातकले पुष्पराज अर्थात् पुखराज, वास्तविक नाम पुखराज हो, पुष्पराज पुष्पराज भनिन्छ, पुष्पराज लगाउनु उत्तम हुन्छ। अब मकर र कुम्भ राशिका जातकले नीलम लगाउनु उत्तम हुन्छ। तल नीलम अति कडा रत्न भएको कारणले जन्मकुण्डली नदेखाइकन नलाउनुहोस्। यो मात्र होइन कि हरेक राशिका जातकले लगाउने इच्छा हुँदा पनि ज्योतिषीय परामर्श लिएर मात्र रत्न धारण गर्नुहोला, होइन भने एउटै रत्नले बर्बाद पनि बनाउन सक्छ, एउटै रत्नले काया पलट आबाद बनाउन पनि सक्छ। त्यो कारणबाट जन्मकुण्डली नदेखाइकन यत्तिकै फलानु राशिलाई यो भनेर चाहिँ नलगाउनु नै उत्तम हुन्छ। लाउनु यदि हुन्छ र तपाईँलाई फाप्यो भने मात्रै 20% काम गर्ने हो, तर जन्मकुण्डली देखाएर लगाउनुहुन्छ भने 80% काम गर्छ मित्र। त्यो कारणबाट पनि आज मैले कुन राशीलाई कुन धातु फाप्छ भन्ने सन्दर्भको विषय र वस्तु बताएको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला मित्र। राष्ट्रभित्र हुनुहुन्छ, राष्ट्र बाहिर हुनुहुन्छ, कहाँ कस्तो अवस्थामा हुनुहुन्छ हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। तपाईँकै यही माया र सद्भावका कारण हामी अघि बढिरहेका छौँ। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। यसको अर्थ यो हो कि तपाईँ जन्मकुण्डली, चिना, टिप्पण अथवा घरको वास्तु देखाउन चाहनुहुन्छ, दुईटा माध्यम, अनलाइनको बाटोबाट अथवा चाहिँ कार्यालय आएर देखाउन सक्नुहुन्छ। यसका केही प्रक्रियाहरू रहनेछन्, तपाईँ प्रक्रिया पार गरिसकेपछि अवश्य पनि हेरिनेछ मित्र। अर्को भिडियो लिएर आउँछु नै, अल्लाह प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।